अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग स्थायी शान्ति सम्झौताका लागि खुल्ला रहेको बताएका छन्। 3 वर्षभन्दा बढी चलेको युद्ध अन्त्य गर्ने वार्तापछि राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफले नयाँ खुलासा गरेका हुन्। पछिल्लो समय ट्रम्पले युद्ध विराममा सहमत हुन मस्को र किभलाई दबाब दिइरहेका छन्। तर रुसी र अमेरिकी अधिकारी बीच पछिल्लो समय भएका वार्ता भने निष्कर्षमा पुग्न सकेका छैनन्। ट्रम्पका विशेष दूत विटकफले गत शुक्रबार रुसी सहर सेन्ट पिटर्सबर्गमा पुटिनसँग भेटवार्ता गरेका थिए। रिपब्लिकन राष्ट्रपति ट्रम्प जनवरीमा व्हाइट हाउस फर्केपछि विटकफ र पुटिन बीचको त्यो तेस्रो बैठक हो। सोमबार फक्स न्युजसँगको अन्तर्वार्तामा विटकफले शान्ति सम्झौता उदय हुँदै गरेको आफूले देखेको र पुटिनका दुई प्रमुख सल्लाहकार युरी उसाकोभ र किरिल दिमित्रिभ प्रभावशाली बैठकमा रहेका बताए। पुटिनको अनुरोध युक्रेनमा स्थायी शान्ति होस् भन्ने हो, त्यसैले युद्धविरामभन्दा पर हामीले त्यसको जवाब पायौँ, विटकफले भने। हामीलाई त्यो ठाउँमा पुग्न केही समय लाग्यो। मलाई लाग्छ हामी केही कुराको नजिक हुन सक्छौँ जुन विश्वव्यापी रूपमा धेरै महत्त्वपूर्ण हुनेछ। विटकफले रुस र अमेरिका बीचका व्यापारिक सम्झौता पनि वार्ताको हिस्सा रहेको बताएका छन्। मलाई लाग्छ केही धेरै आकर्षण व्यापारिक अवसर मार्फत रुसी अमेरिकी सम्बन्धलाई पुनः आकार दिने सम्भावना छ, जसले यस क्षेत्रमा वास्तविक स्थिरता दिन्छु भन्ने मलाई लाग्छ, उनले भने। कूटनीतिक उथलपुथलका बावजुद युक्रेनमा युद्धविराम हुने ट्रम्पको मुख्य उद्देश्यमा केही प्रगति देखिएको छ। रुसी राष्ट्रपति पुटिनले गत महिना अमेरिकाले राखेको 30 दिने युद्धविराम प्रस्ताव अस्वीकार गरिदिएका थिए। तर क्रेमलिनले कृष्ण सागरमा युद्धविराम गरेसँगै पश्चिमा देशले केही प्रतिबन्ध हटाएको जनाइएको छ।